छौँ। भिडियोलाई यतिकिन समय निकालेर अन्तिमसम्म हेर्नुहोला पनि भन्न चाहन्छौँ। दर्शकबिनहरू, लागौँ आजको विषयवस्तुतर्फ। नेपाल एयरलाइन्सको दुबई काठमाडौँ एकतर्फी चार्टर उडान हुने भएको छ। कोभिड-19 का कारण अन्तर्राष्ट्रिय उडान स्थगित भएपछि युएईमा विविध कारणले रोकिएका नेपालीलाई लक्षित गरी नेपाल एयरलाइन्सले आगामी जुन 23 र 30 तारिक गरी हप्ताको दुई दुबई काठमाडौँ एकतर्फी उडान सुचारू गर्ने भएको छ। मंगलबारदेखि टिकट बिक्री समेत गर्न थालिएको नेपाल एयरलाइन्सका युएई कन्ट्री म्यानेजर टीकाराम पङ्गनीले जानकारी दिनुभएको छ। यता रोजगार गुमाएर विगत 2 महिनादेखि युएईमा नै अल्पत्र परेका नुवाकोटको हरि तामाङले चार्टर फ्लाइट खुले पनि सहज तरिकाले टिकट नपाएको बताएका छन्। उनले भने, घर जान पाउने खुसीले टिकट लिन ट्राभल गए, ट्राभल एजेन्सीले टिकट छैन भन्यो। मुस्किलले टिकट पाए तर टिकटको मूल्य धेरै महँगो भयो। म कसरी घर जाउँ भनी उनले गुनासो पोखे। नेपाल सरकारले कोभिड-19 का कारण अन्तर्राष्ट्रिय उडानमा प्रतिबन्ध लगाएपछि घर जान नपाएका सयौं नेपालीहरू युएईमा अड्किरहेका छन्। यीमध्ये कैयौंको ओभरस्टे र भिजिट भिसामा घुम्न आएका नेपालीहरूको जीवनमा समेत आपत्ति आउन सुरु भइसकेको छ भने नेपालमा आफन्त गुमाएर नेपाल आउनै पर्ने अवस्था परेका नेपालीहरू पनि बढी प्रभावित भएका छन्। नेपाल एयरलाइन्सले एकतर्फी उडान सुचारू गरे पनि टिकट एजेन्सीहरूले सहज रूपमा हवाई टिकट उपलब्ध गराउन सकेका छैनन्। लामो समय उडान बन्द भएकै कारण नेपाल फर्कनु पर्नेको संख्या धेरै भएकोले यस्तो समस्या आएको ट्राभल एजेन्सीहरू बताउँछन्। नेपाल सरकारले गत वैशाख 23 गतेदेखि अन्तर्राष्ट्रिय उडानहरू बन्द गरेको थियो। दर्शकबिनहरू, यसै गरी अर्को विषयवस्तुलाई पनि जानकारी गराउन चाहे। मलेसियामा विदेशी श्रमिकको कोभिड-19 विरुद्धको खोपको शुल्क रोजगारदाताले बेहोर्नु पर्ने सरकारका एक वरिष्ठ मन्त्रीले जानकारी गराएका छन्। श्रम क्षेत्रलाई लक्षित गरेर सुरु गरिएको खोप अभियानमा खोपको शुल्क श्रमिकबाट असुल्ने व्यवस्था गर्न सम्बन्धित सरकारी निकायलाई चनाखो बनाउनु पर्ने वरिष्ठ मन्त्री अजमिन अल्लीले बताएका छन्। मलेसियाको अनलाइन the स्टारका अनुसार खोप निशुल्क भए पनि श्रम क्षेत्रका लागि शुल्क लाग्ने र सो रकम रोजगारदाताले नै बेहोर्नु पर्ने व्यवस्था गरिएको मन्त्री अल्लीले जानकारी गराएका छन्। उनले खोप बापतको रकम श्रमिकबाट उठाउन नपाउने व्यवस्था कडापूर्वक लागू हुने पनि जानकारी गराएका छन्। उनले दुईवटा नै खोप श्रमिकका लागि निशुल्क हुने पनि बताएका छन्। यसमा उद्योगीहरूको संगठनले पनि सहमत जनाएको जानकारी गराएका छन्। अन्तर्राष्ट्रिय व्यापार तथा उद्योग मन्त्री जनमिनले खोप अभियानलाई सहज रूपमा सञ्चालन गर्न प्रशासनिक खर्च बापतको शुल्क तिर्न उद्योगहरू सहमत भएको जनाएका छन्। बुधबारदेखि सेलेगर, जोहर तथा पेनाङमा सुरु हुने नमुना खोप अभियानमा आफू पनि अनुगमनमा जान सक्ने पनि बताएका छन्। मलेसियामा सरकारले श्रमिकका लागि खोप लगाउने रोजगारदाताले प्रति मात्रा 90 रिगार्ड तिर्नुपर्ने जनाइएको छ। दर्शकबिनहरू, यसै गरी अर्को विषयवस्तुलाई पनि जानकारी गराउन चाहे। अन्तर्राष्ट्रिय उडानका लागि चार्टर उडान नहुने भएका छन्। चार्टर उडानमा यात्रुसँग धेरै भाडा लिएको उजुरी पर्न थालेपछि संस्कृति, पर्यटन तथा नागरिक उडान मन्त्रालयले उडान बन्द गरेको जनाएको छ। विदेश जाने यात्रुले बढी भाडा तिरेको उजुरी परेपछि नियमित उडान खुलाउने गरिएको मन्त्रालयले जानकारी दिएको छ। विभिन्न मुलुक गएका यात्रुले हामीलाई विभिन्न माध्यमबाट गुनासो गरेपछि चार्टर उडान गरेका हौं। मन्त्रालयका प्रवक्ता तारानाथ अधिकारी भन्छन्, मन्त्रालयको नीतिमा चार्टर उडान प्राथमिकता छैन। विदेश जान टिकट खरिद गर्दा ट्राभल एजेन्सीले तोकेको भाडा दरभन्दा बढी लिएमा नाम तोकेर प्रहरी कार्यालयमा उजुरी दिन सकिने अधिकारीले बताएका छन्। यात्रु बोक्ने गरी चार्टर उडान नभएको र स्वास्थ्य सामग्री बोक्नका लागि मात्र चार्टर उडान अनुमति दिएको उनले बताएका छन्। सरकारले नियमित उडानलाई पहिलो प्राथमिकतामा राखेको छ। सोही अनुरूप पहिलो चरणको नियमित उडान यही जेठ 18 गतेदेखि चीन, कतार र टर्कीका लागि नियमित उडान खोल्ने निर्णय गरेको थियो। यी देशमा नियमित उडान सुचारू भएकाले पनि चार्टर बन्द गर्ने योजना अनुरूप बन्द गरिएको उहाँको दाबी रहेको छ। नेपालमा विभिन्न समस्यामा आएर बसोबास गरिरहेकाहरू स्वदेश फर्कन नपाएपछि फर्काउने वातावरण मिलाइदिन सम्बन्धित मुलुकका दूतावासले आग्रह गरेकाले मन्त्रालयले अनुमति दिएको थियो। विभिन्न समस्यामा वैदेशिक रोजगारीमा गएका मानिसहरू कोभिडका कारण अल्पत्र परेकाले सहज उद्धार गर्नुपर्ने भएकाले पनि नियमित उडान प्राथमिकतामा राखिएको हो, अधिकारीले भने। नियमित उडान नहुँदा धेरै नेपालीहरू विदेशमा अल्पत्र परेको विदेश स्थित नेपाली दूतावासले जानकारी गराएको छ।
आगामी सातादेखि थप 3 मुलुकका लागि नियमित उडान सुचारू हुने मन्त्रालयले जनाएको छ। मन्त्रालयले सीसीएमसीसीलाई अन्य मुलुकका लागि पनि नियमित उडान खुलाउन प्रस्ताव गरेको छ। सीसीएमसीसीले मन्त्री परिषदको बैठकमा उडान खुलाउने प्रस्ताव लगेमा उडान नियमित हुने अधिकारीले जानकारी गराएका छन्। मलेसिया, युएई र साउदी अरबका लागि नियमित उडान खुलाउने प्रस्ताव लगिएको अधिकारीले जानकारी दिएका छन्। यसअघि टर्की र चीन युएईका लागि उडान खोलिएको थियो। नियमित उडान खुलिसकेकाले चार्टर उडान बन्द गरिएको नागरिक उडान प्राधिकरणका प्रवक्ता राजकुमार छेत्रीले जानकारी दिएका छन्। जेठ 23 गतेदेखि चार्टर उडान बन्द गरेको उनले जानकारी गराएका छन्। अहिले स्वास्थ्य सामग्री आयात गरिएका चार्टर उडान मात्र हुने गरेको छेत्रीको भनाइरहेको छ। सरकारले वैशाख 16 गतेदेखि निषेधाज्ञा।